कुनो एकीकृत कृषि फारम कुनो जाने बाटो पनि गजबको बनाएको छ, एकदम जंगलमा गए जसरी। ल हेर्नुहोस्, यस्तो अँधेरो बनाएको छ, यो राम्रो लाग्यो कन्सेप्ट। बाटो मजाले सफा भएको भए, पुरा के अरे छप्पनी ढुङ्गाहरू भएको भए अझै युनिक हुन्थ्यो। सायद नयाँ भएर होला, भर्खर त गर्दै हुनुहुन्छ होला। यो माथिको डाइनिङ हल, तल पनि कोठाहरू छ, अनि छेउमा चाहिँ फारम छ। सम्भव भए सबै कुरा तपाईँहरूलाई देखाउनेछु। बुढी बजारबाट जस्ट 1 किलोमिटर हो है। अनि योभन्दा पहिला जिन डायरी भन्ने जिनाले भाइले यहाँको भिडियो राखेको थियो, हामीले त्यही भिडियो फलो गरेर यता आएको हो। अनि छेउमा गोदोताल भन्ने छ, गोदोतालको पारिपट्टि मोटर बाटोकै छेउमा चाहिँ पिकनिक स्पट छ। पोहोर हामी कुइमे सहकारीको टोलीले त्यहाँ आएर पिकनिक पनि खाएको थियो, तर यो बारे चाहिँ जानकारी थिएन है। यसरी कटेजहरू पनि छ। यो कुनो रेस्टुरेन्टको बिल्डिङ हो है। यसरी कुनो रेस्टुरेन्टको रेस्टुरेन्ट छ यहाँ। माथि बार्तली छ, तल चाहिँ यसरी छाता राखेको ओपनिङ गार्डन रेस्टुरेन्ट छ। क्याम्प राति बस्नलाई क्याम्प फायरको पनि सुविधा छ, कोठा पनि छ ओभरनाइट स्टे गर्नेलाई।
तलपट्टि अलिकति बिरुवा छ, नानीहरू यसो हेर्नुहोस् है। यिनीहरूले निश्चित ठाउँ चाहिँ बनाइदिएको छैन, यिनीहरूलाई जहाँ उपयुक्त लाग्छ खोर्सेर हुन्छ अथवा साइडमा हुन्छ त्यहीँ पार्छ।
त्यहाँ
अन्डा लगभग 8-9 महिना, 9-10 महिनामा अन्डा पार्छ यिनीहरूले। अब खान योग्य चाहिँ पालेको हामीले चाहिँ जन्मिएको 5 देखि 6 महिनामा चाहिँ खान योग्य हुन्छ।
यो रङ्गी बिरङ्गी जति सबै भाले होइन सर?
यो रङ्गी बिरङ्गी भाले पोथी चाहिँ एउटै कलरको हुन्छ, जुन यो एउटै कलरको छ नि यो पोथीको पुच्छर लामो, पोथीको पनि लामो हुन्छ।
कि पोथी हो भाले? जस्तो पुच्छर लामो भएपछि सबै भाले। ए लामो हुन्छ है पोथी।
तपाईँले एउटा कुरा आँखामा रातो भएको चाहिँ भाले भन्नुहोस्, सबैभन्दा सजिलो हेर्नु आँखाको
ए सबभन्दा छुट्याउने तरिका भनेको चाहिँ
वरिपरि रातो भएको चाहिँ भाले।
सरको परिचय दिउँ न पहिला सरलाई।
मेरो प्रकाश कोइराला।
ल यता सरले।
तपाईँ यो व्यवसाय तपाईँको सिङ्गल कि साझेदारीमा हो?
यो व्यवसाय हामी दाजुभाइ, मेरो भाइ छ कविन्द्र कोइराला, हामी दाजुभाइहरू मिलेको गरेका हौँ।
हजुर हजुर, त्यही भएर फार्मको नाम चाहिँ एकीकृत राख्नुभएको हो, सोध्नु मन लाग्यो।
होइन, एकीकृत भन्यो भने तपाईँको कृषि क्षेत्रमा यो कालिज मात्र भन्ने होइन, अब अरू हाम्रो विभिन्न तपाईँको माछादेखि लिएर अरू विभिन्न अरू पनि तपाईँको गर्ने उद्देश्यहरू बढी छ।
ए त्यो उद्देश्य पनि छ, त्यो अनुसारको नाम पनि राख्नुभएको छ, त्यो अनुसारको जग्गा पनि छ नि होइन तल?
अब पछि थप्न गाह्रो हुन्छ, त्यो भइसकेपछि जग्गा पनि छ। हजुर, अब भएको जग्गालाई सबै युटिलाइज गरौँ भन्ने हिसाबले एकीकृत भनिसकेपछि सबैलाई समेटेर गरिने भयो, त्यो हिसाबले चाहिँ एकीकृत रहन गएको।
हजुर हजुर हजुर।
ल हेर्नुहोस्, अब यहाँ लाइभ कुकिङ हुन्छ।
हाम्रो के अरे भति चुली
यो कति किलो जति छ यो?
त्यो 1.5 किलो वरिपरि होला दाइ।
1.5 किलो है, भाले है।
भाले हजुर।
ओके, तपाईहरुले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much.